यो 8 तले बिल्डिङमा डोजर चल्दैछ।
नेपाल गभर्मेन्टले अथवा चाहिँ वडा कार्यालय र नगरपालिकाले क्यान्सल गरिदिनु पर्यो। अनि त्यसको के आधारमा बस्ने होइन, त्यसले गर्दा कि यो सदर मानिदिनु पर्यो सम्बन्धित सरकारको निकायहरूले, या त सबै यो उनले दिएको प्रमाण क्यान्सल गरिदिनु कि कसो भन्नु, सबैको हुनु पर्यो। त्यसरी चाहिँ मान्छे दुईजनाले कुरा लाए होइन, यो गर्यो भन्यो, त्यो भन्नु मिल्दैन होला जस्तो लाग्छ कि मेडिकल साथीहरू। छैन, अहिलेसम्म केही छैन, केही गरेको छैन। कारबाही भन्ने कुरा, हटाउने भन्ने कुरा हुँदैन होला कि यो सबै कुरा सरकारले दिएको, सम्बन्धित निकायले दिएको, मालपोत नापी ओडाले दिएको सिफारिसदेखि नक्सा पास गरेको, राजस्व तिरेको सबै क्यान्सल गर्नु पर्यो होइन। क्यान्सल
तपाईँहरू गलत हुनुहुन्न भने किन सामान सारिरहनु भएको छ, किन आतङ्कित भइरहनु भएको छ?
सामान भनेको त मेरो होइन नि त, यहाँ भाडा बस्ने हो, यिनीहरू चाहिँ अस्ति नै सर्ने भन्ने थियो, अलिक चाहिँ हतार गरेर उनीहरूले सारेको छ नि, भाडा बस्ने अफिसमा जाने
कानुनी रूपमै हुनुहुन्छ भने त्यसरी किन सारेर चाहिँ आतङ्कित हुनु मनस्थिति बनाउनु पर्यो भन्ने कुरो।
होइन। आतङ्कित त म चाहिँ भएको छैन अघि, अब जग्गा धनी मेरो छोरीले पनि आतङ्कित हुने कुरो पनि कुरा छैन। सरकारले त यसलाई सेफ साइड गरिदिनु पर्ने हुन्छ।
यहाँ धमाधम सारिरहेको छ सामानहरू।
अब भाडा बस्ने पनि तपाईँहरू बस्नुहुन्छ, म पनि भाडा बसेँ धेरै वर्ष पहिला होइन। अब त्यो गर्दाखेरि भाडा बस्ने सामान सार्ने ओर्ने, अफिस खोज्ने, अफिस चलाउने भनेको छँदैछ नि। यो ल है हाम्रो साथीहरू, मेडिकल साथीहरू धेरै अब नजाउँ, यति तपाईँहरूलाई पनि मैले जानकारी गराएँ, यहाँले पनि के अरे जिज्ञासा राखेर सोधिदिनु भयो। र जुन हामीले यो चाहिँ स्वस्तिका चामलिङको नाममा भएको जग्गा जमिनहरू सबै सम्बन्धित निकायले दिएको के अरे कागजपत्रहरू छन्, त्यो हेरिदिएर यो के हुँदैछ, यो भत्काउनु पर्ने कि नपर्ने हो, किन गर्छस् भन्ने कुरा तपाईँहरूले पनि सम्बन्धित निकायलाई सोधिदिनु पर्यो।
हजुरको परिचय चाहिँ?
मेरो अनुरोध त्यही छ। भनेछ
ठ्याक्कै भनिदिनुहोस् त, जग्गा चाहिँ कसरी कति वर्ष अगाडि किन्नु भएको अनि घर ठडाउनु भएको?
15-16 वर्ष जति होला,
15-16 वर्ष अगाडि जग्गा किन्नु भएको।
एक रोपनी 3,000 किनेको हो त्यो बेला।
अँ अँ
अब केही खोलामा गयो, केही बाटोले खायो, अनि बाँकी रहेको म बनाएको हो।
हजुर अँ।
तपाईँले हडपेर बनाउनु भएको होइन यो घर?
हडपेर इतिहास सोध्नुहोस् न, यो जमिन चाहिँ कहाँ कहाँ हडपेर हुँदो रहेछ। त्यही मैले सुरुमै भने नि, हामी चाहिँ सरकारी जग्गा हडपेर के अरे अब सुकुम्बासीको रूपमा बसेको मान्छे होइन, हामीलाई खुद हडपेको हो कि भने यी प्रमाणले देखाउँछ नि त होइन। यी सबै प्रमाण हुँदा हुँदै पनि किन यो चाहिँ होल्ला र चाहिँ रिमोर्सहरू हुन्छ, त्यो मैले बुझ्न सकेको छैन।
अनि सहजै किन दिनु, अनि भत्काउनलाई सहजै किन छोड्नु भएको छ त?
सम्बन्धित निकायले चाहिँ सबै कागजपत्र बुझेर गर्ला।
भत्काउनलाई किन सहजै दिनु भएको छ त सरकारले?
कसले दिएको छ र? कोही आएकै छैन यहाँ भत्काउनु गर्ने गरेको छैन।
घर कतिवटा भत्कियो भन्ने कुरा छ, अरू ठाउँ पनि भत्किएको हो, कतिवटा हो यो लाएर?
कहाँ छ पत्ता लगाउनुहोस् त।
होइन, कतिवटा?
मलाई थाहा छैन।
18-19वटा घर भन्दै पनि सामाजिक सञ्जालमा बहस समाइरहेको छ।
8 तले घर पछाडि 5.5 तले घरमा रेलिङ खुस्काउँदैछ डोजर।
भइरहेको छ।
यसरी सामान निकालिएको छ। देख्न सक्नुहुन्छ यो भर्खरै डोजर लागिसके पछाडि यसरी सामान निकालिएको छ।